नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँहरूलाई स्वागत छ। प्रत्येक हप्ताको शनिबार प्रसारण हुने यस कार्यक्रममा हामीले सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौँ। आज हामीले ऐतिहासिक धरोहरको संरक्षण, प्रवर्धन, कृषि, पर्यटन र विकास निर्माण लगायतको विषयलाई केन्द्रित रहेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, नेपालको राजनीतिक परिवर्तनको साक्षी हो काठमाडौँको खुला मञ्च। त्यही खुला मञ्चको प्रयोगमा धेरै आन्दोलनहरू भए। नेपालमा मात्र होइन, विश्वभर आवाज बुलन्द जब हुन्थ्यो तब खुला मञ्चबाट उद्घोष हुन्थ्यो। तर त्यही खुला मञ्च अहिले सङ्कटमा परेको छ। पछिल्लो समय राजनीतिक कार्यक्रम बढ्न थालेपछि बल्ल खुला मञ्चको आवश्यकता फेरि महसुस हुन थालेको छ। संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
विषम 2036 सालमा जनमत संग्रह घोषणा भएपछि बीबी कोइरालाले पहिलो पटक खुला मञ्चमा विशाल सभा आयोजना गरेका थिए। त्यसपछिका दिनमा खुला मञ्चको प्रयोग र महत्व बढेको थियो। हरेक जसो राजनीतिक परिवर्तनको साक्षी त्यही खुला मञ्च थियो। महत्वपूर्ण कार्यक्रम र सभाहरू गर्न उचित स्थलको रूपमा प्रयोग भइरहेको त्यही खुला मञ्च अहिले अस्तित्वको खोजीमा छ। अनेकौं स्वार्थका लागि खुला मञ्च अतिक्रमण हुन थालेको करिब 6 वर्ष भयो। खुला मञ्च जोगाउनुपर्छ, कुनै बेला आवश्यकता पर्छ भन्ने महसुस कसैलाई पनि भएन। तर अहिले राजनीतिक घटनाक्रमले फेरि खुला मञ्चको आवश्यकता महसुस गराएको छ। दलहरू खुला मञ्चको साटो सडकमा आमसभा गर्न बाध्य छन्। राज्यको फितलो व्यवस्थापनको कारण खुला मञ्च ठेकेदारहरूको अतिक्रमणमा परेको सर्वसाधारण बताउँछन्। खुला मञ्च बन्द गर्नु नै नागरिकहरूको स्वतन्त्र अभिव्यक्ति बन्द गर्नु जस्तै हुने कतिपयको टिप्पणी छ। त्यसैले अब खुला मञ्चको संरक्षण गर्नुको विकल्प नभएको सुझाव सर्वसाधारणले दिएका छन्।
खुला मञ्च राम्रो खुलै गर्नुपर्छ बा, झन् जनसङ्ख्या वृद्धि भयो, झन् उभिने ठाउँ पनि छैन, सार्वजनिक ठाउँ जम्मै मिचिया छन्, झन् बहुदल आएर झन् के के न प्रगति होला भने झन् दुर्गति मात्रै भएको छ। यसरी यो राष्ट्र अधोगतिमा लगेका छन्।
यो खुला मञ्च गर्नुपर्छ। फेरि यो ऐतिहासिक खुला मञ्च हो, पहिलेदेखि नै चाहिँ यो चलिआएको होइन। यस्तो बाहिर फेर गर्नुभन्दा, बाहिर फेर आमसभा गर्ने, दुनियाँलाई डिस्टर्ब गर्ने भन्दा त्यो ठिक छ।
आवश्यकता महसुस भएपछि भने काठमाडौँ महानगरले चासो दिन थालेको छ। विभिन्न भौतिक संरचना निर्माणमा सामग्री हटाउने र खुला मञ्च अतिक्रमण गरेर नै बनाइएको बस पार्क पनि हटाउने महानगरको योजना छ।
पहिलो प्राथमिकता भनेको त खुला मञ्चै हो, हैन? अरू भनेको त अब महानगरले आफ्नो हैन अधिकार क्षेत्रभन्दा बाहिर गएर कामहरू गर्न सक्दैनौँ। अहिले हामीले गर्ने भनेको चाहिँ खुला मञ्चमै हो। खुला मञ्चलाई व्यवस्थित गर्ने र खुल्लै बनाउने र सभा चाहिँ सम्मेलन गर्नेको रूपमा परिणत गर्ने भन्ने कुरा महानगरले अगाडि बढाइसकेको छ।
पछिल्लो समय हरेक दिनजसो सडकमा हुने विशाल विरोध प्रदर्शन, र्याली, आमसभा लगायतले महानगर क्षेत्रभित्रका सडकहरू अस्तव्यस्त बन्ने गरेको र त्यसको मार महानगरवासीले खेप्नु परेको प्रति थप ध्यान आकर्षण भई महानगरपालिकाले अझ छिटोभन्दा छिटो खुला मञ्च खुला गर्ने तयारी महानगरको छ।
वास्तवमा भन्ने हो भने अहिले जुन चाहिँ हामीले खुला मञ्चको अभाव चाहिँ अहिले महसुस हामी सबैले गरिरहेछौँ र त्यो महानगरले पनि गरिरहेछ, जसको कारणले हामीले रोडमा गएर सभा, जुलुस, आमसभाहरू गर्नु परेको अवस्था हामीले देखेका छौँ। त्यसकारण चाहिँ जसको कारणले नागरिकहरूलाई धेरै समस्या परेको गुनासो पनि आएको छ। किन बाटोमा सभाहरू गर्दाखेरि ट्राफिक जाम हुने र नागरिकहरूलाई चाहिँ समस्या पर्ने कुराहरू पनि व्यापक उठ्न थालेको कारणले पनि खुला मञ्च अब त्यो तत्कालै यथाशीघ्र अगाडि निर्माण अगाडि बढाउनुपर्छ भन्ने कुरा महानगरले चाहिँ यो कुरा महानगरले अगाडि सारेछ।
बहुदलीय व्यवस्था आएपछि पुराना राजतन्त्रात्मक व्यवस्थाका विरुद्ध गणतन्त्रवादी नेताहरूले खबरदारी गर्ने थलोको रूपमा खुला मञ्च नै प्रयोग हुँदै आएको थियो। 19 दिने जनआन्दोलनदेखि 10 वर्षे जनयुद्धको विधिवत विश्राम गर्ने थलो बन्यो खुला मञ्च। नागरिकहरूका लागि विभिन्न असन्तुष्टिहरू पोख्ने र विचार विमर्श गर्ने खुला थलोको रूपमा ऐतिहासिक महत्व बोकेको खुला मञ्चलाई अहिले खुम्चाइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ।
विक्रम सम्वत 2036 साल यता हरेक जसो राजनीतिक परिवर्तनको साक्षी त्यही खुला मञ्च थियो। महत्त्वपूर्ण कार्यक्रमहरू र सभाहरू गर्न उचित स्थलको रूपमा प्रयोग भइरहेको त्यही खुला मञ्च अहिले अस्तित्वको खोजीमा छ। यता तेह्रथुमको पाथिभरा डाँडामा निर्माणाधीन भ्यू टावर अलपत्र परेको छ। 4 वर्ष पहिले शिलान्यास गरिएको अत्याधुनिक सुविधा सहितको बहुउद्देश्य भ्यू टावर निर्माण स्थलमा सीमा विवादका कारण अलपत्र परेको हो। तेह्रथुमका संवाददाता विनोद भट्टराईले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
पर्यटन प्रवर्धनको लागि तेह्रथुम र सङ्खुवासभाको पानी ढलो सिमाना तिन्जुरे पाथिभरा मन्दिर नजिकै 4 वर्ष पहिले पर्यटन कार्यालय झापाले भ्यू टावर निर्माण कार्य सुरु गरेको थियो। तर सिमाना विवादका कारण भ्यू टावर निर्माण कार्य अलपत्र परेको छ। सङ्खुवासभाको धर्मदेवी नगरपालिका र तेह्रथुमको लालीगुराँस नगरपालिकाका स्थानीयको सीमा विवादका कारण भ्यू टावर निर्माणको काम ठप्प भएको हो।
यो भ्यू टावर भनेको सिमाना विवादको कारण हो। यो माथिको जुन अहिले भ्यू टावर बन्ने निश्चित ठाउँ छ नि, त्यो चाहिँ सङ्खुवासभा र तेह्रथुमको सिमानामा पर्ने भएकोले अलिक बढी जग्गा सङ्खुवासभाको भयो। अब यसलाई बनाउनको लागि पहल गर्ने साथीहरू चाहिँ तेह्रथुमपट्टिका भए, अनि सङ्खुवासभा यो पाथिभरा सामुदायिक वन अन्तर्गत यो ठाउँ पर्छ।
विवाद बढेपछि टावरको 6वटा पिलर र 7वटा सिँढी मात्रै निर्माण भएको छ। तर टावर निर्माणका लागि ल्याइएको रड, बालुवा, गिटी यत्र त्यत्र छरिएका छन् भने इँटा टुक्रा टुक्रा भएर काम लाग्ने हुँदै गएका छन्। पर्यटकलाई लक्षित गरी सार्वजनिक शौचालय निर्माण गरिएको छ, तर शौचालय भने हेरी नसक्ने फोहोरै फोहोरले भरिएको छ। भ्यू टावर निर्माणले स्थानीय स्तरमा व्यापार व्यवसाय बढ्ने स्थानीयले अपेक्षा गरेका छन्।
वैज्ञानिक युगका टावरहरू अथवा भ्यू टावरहरू अथवा भ्यू होटलहरू खोलिने कुरा नयाँ संरचनाहरू चाहिँ नबन्दा त यहाँको स्थानीय स्तरदेखि लिएर होइन टाढा टाढाबाट आउने जो भ्रमण गर्न आउने साथीभाइहरूलाई, इष्टमित्रहरूलाई चाहिँ अब यहाँ हामीलाई प्रत्यक्ष यहाँ आउने कारण दर्शाउनै गाह्रो भइरहेछ है। र यहाँको व्यापार व्यवसायलाई पनि अलिकति यो नबन्दाखेरि गाह्रो भइरहेछ। यो बन्दाखेरि चाहिँ तपाईँको भ्यू टावर हेर्न आउने होइन पर्यटकहरू, लोकल पर्यटक, आन्तरिक पर्यटक आउनेहरू हुन्थ्यो।
भ्यू टावर निर्माण स्थलबाट विभिन्न प्राकृतिक सुन्दरता, हिमश्रृङ्खलाहरू, धार्मिक मठ मन्दिर तथा हिउँदमा हिउँदे आनन्द लिन सकिन्छ। प्रदेश संरचना भन्दा पहिला सुरु गरेको योजना हाल प्रदेश 1 सरकार मातहत अन्तर्गत पर्दछ। तर प्रदेश सरकारले भ्यू टावर निर्माण योजनालाई महत्व नदिएका कारण निर्माण कार्य अलपत्र परेको हो। 2 करोड 13 लाख लागतमा एक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। सीमा विवाद भएपछि सरोज निर्माण सेवाले काम बीचमै रोकेको स्थानीयको गुनासो छ। दुई नगरपालिकाको विवाद मिलाएर भ्यू टावर निर्माणमा प्रदेश सरकारले चासो देखाउन स्थानीयले माग गरेका छन्। तेह्रथुमबाट विनोद भट्टराईको रिपोर्ट।
पर्यटन प्रबन्धनको लागि तेह्रथुम र सङ्खुवासभाको पानीढलो सिमाना तिन्जुरे पाथिभरा मन्दिर नजिकै 4 वर्ष पहिले पर्यटन कार्यालय झापाले भ्यू टावर निर्माण कार्य सुरु गरेको थियो। भ्यू टावर निर्माण स्थलबाट विभिन्न प्राकृतिक सौन्दर्यता, हिम श्रृङ्खलाहरू, धार्मिक पर्यटन, मठ मन्दिर लगायत हिउँदामा हिउँको आनन्द लिन सकिन्छ। यससँगै भ्यू टावर निर्माणपछि स्थानीय स्तरमा व्यापार व्यवसायहरू बढ्ने अपेक्षा पनि गरिएको थियो। तर सिमाना विवादका कारण भ्यू टावर निर्माण कार्य अलपत्र परेको छ। तेह्रथुमको यो रिपोर्टसँगै अब भने कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब मौरी पालन व्यवसायको कुरा गरौँ। किसानहरूका लागि मित्र किरा मौरीले विश्वका मानिसहरूले दैनिक उपभोग गर्ने तेल, दाल, चामल, फलफुल, मसला लगायतका वस्तुहरूलाई परागसेचन गरेर उत्पादन वृद्धि गर्ने र फुलको रसबाट मह, त्यसैगरी परागबाट कुच बनाउने काम एकैपटक गरिरहेको हुन्छ। पछिल्लो समय किसानहरूको मौरी पालन व्यवसाय गतिलो र भरपर्दो आम्दानीको स्रोत बन्दै गइरहेको छ। लगानी नडुब्ने क्षेत्रको रूपमा मौरी पालन व्यवसायलाई लिन सकिन्छ। मोरङको उर्लाबारी, बेलबारी, लेटाङ लगायतका स्थानमा अहिले मौरी पालन व्यवसाय फस्टाउँदै गएको छ। यो रिपोर्ट हेरौँ।
मौरीले विभिन्न पुष्परस सङ्कलन गरी बनाएको मह मानव स्वास्थ्यका लागि अति नै स्वस्थवर्धक र फलदायी हुने भएकाले बजारमा यसको माग बढेसँगै मोरङका कृषकहरूको यस व्यवसायप्रति आकर्षण बढ्दै गएको हो। 13 वर्षसम्म सामुदायिक र निजी विद्यालयमा शिक्षण पेसा अँगालेका मोरङ उर्लाबारीका दिपेन्द्र थापा सो पेसाबाट आर्थिक स्थितिमा सुधार आउने छाँटकाट नदेखेपछि पेसा बदलिएर मौरी पालन व्यवसायलाई अँगालेको बताउँछन्।
मौरी नै अलिकति वृद्धि गरेर अब मैले अघि नै पनि भने यसमा मेरो छोरो पनि प्लान्ट साइन्स पढ्ने हुनाले अब यो छोरो र म नै भएर यसलाई एउटा मौरी प्रवर्धन नै गर्नका लागि एउटा अनुसन्धान केन्द्र, अब यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, विकास गर्न सकिन्छ, कसरी अब रानी राम्रो रानी उत्पादन गर्न सकिन्छ त्यतातिर पनि लाग्ने सोच छ।
दिपेन्द्रले गरेको मौरी पालनबाट प्रेरित बनेका उनका छोरा चिराग थापा भविष्यमा बाबुले अपनाएको पेसा नै अँगालेर मौरी अनुसन्धान केन्द्र खोल्ने सोचका साथ यतिबेला यसै विषयमा अध्ययन गरिरहेको बताए।
र म चाहिँ कृषि अध्ययनरत विद्यार्थी। हामी चाहिँ घरबाटै मौरी पालिरहेको छौँ र करिब 8 वर्ष भइसक्यो। र अब पढाइ पनि कृषितिरै हुने भएकोले अब चाहिँ यही कृषि नै मौरी पालेर अथवा अन्य केही कृषि नै गरेर नेपालमै बसेर केही गर्ने सोच जागर आइरहेको छ।
अर्का एक पौरखी किसान हुन् उर्लाबारीकै सुकुम्बासी बस्तीका देशराज राई। बाल्यकालदेखि नै मौरीमा रुचि राख्दै आएका राई 2028 सालदेखि नै डुडे घारमा मौरी पालन गर्दै आएको बताउँछन्।
के छ भने मेलिफेरा र सेरेनामा यो बाहिरको मौरी आउने यसले चाहिँ बढी मात्रामा मह दिने उत्पादन दिने चाहिँ मेलिफेरा हो। सेरेनाले त्यसरी दिँदैन, तपाईँको त्यसरी दिनु सक्दैन। उसले दिन्छ, उसको स्वास्थ्य घार भयो भने तपाईँको एक गोला बराबर एक खेपमा दिँदाखेरि 2 केजीदेखि लिएर 4 केजीसम्म दिन्छ यसले दिँदाखेरि। मेलिफेरामा त्यसको ठिक विपरीत 4 केजीदेखि लिएर 8 केजीसम्म दिन्छ।
मौरी पालक महासंघ मोरङका अध्यक्ष समेत रहेका अर्का किसान बोधराज खतिवड़ाले जिल्लाभरका मौरी पालक किसानहरूको अवस्था विगतको तुलनामा सन्तोषजनक रहेको बताउँछन्।
हामीले मेलिफेराको घार 2000 घार र सेरेनाको 500 घार बनाउने योजना बनाएका छौँ। यसले विशेषतः 1 नम्बर प्रदेशभित्र रहेका जिल्लाहरूलाई धेरैजसो मेलिफेरा जातको मौरी पालन र बाँकी पहाडी क्षेत्रको लागि चाहिँ सेरेना जातको मौरीको लागि हामीले यो व्यवसायतिर उन्मुख गरेका छौँ।
2071 सालदेखि एक गोला मौरी ल्याएर पाल्न सुरु गरेकी दुर्गा कार्की मौरी पालनबाट 2-3 घर खर्च चलाउन पुगेको बताउँछिन्।
मैले छोराछोरी बच्चाहरू पढाउनको लागि धेरै समस्या थियो मलाई। मेरो घरको श्रीमान के अरे बिमारी भएको भइ गर्नुहुन्थ्यो, त्यसको लागि पनि धेरै समस्या थियो मैले घर चल्नको लागि। र मैले के अरे अलिअलि गर्दै बढाउँदै बढाउँदै गर्दाखेरि हामीले 20-25 घार मौरी राम्ररी पाल्यौँ भने 3 जना 4 जना परिवारलाई चाहिँ सजिलोसहित गर्न सक्ने रहेछौँ, हामीले धान्नु सक्ने रहेछौँ भन्ने चाहिँ मलाई अनुभव लाग्यो मौरीमा।
अनेक बालीका लागि वरदान मानिएको मौरीको महत्त्व सर्वसाधारणले नबुझ्दा कीटनाशक विषादीका कारण प्रत्येक वर्ष मौरीको क्षय हुने गरेको छ। अन्य आम्दानीको बाटो समेत नभएकालाई मौरी पालन उत्तम विकल्प हुन सक्ने देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
मौरी पालन व्यवसाय आम्दानीको राम्रो स्रोत भए पनि नीतिगत अस्पष्टता र सरकारी निकायको व्यवस्थाका कारण आजसम्म ठूलो लगानी हुन सकेको छैन। किसानहरूले ससाना लगानीमा थोरै थोरै मह उत्पादन गरे पनि गुणस्तरीय सङ्कलन भण्डारण कक्षको लागि ठूलो लगानी हुन जरुरी छ। आधुनिक प्रविधि सहितको मह सङ्कलनमा व्यक्तिगत वा संस्थागत लगानीबाट नेपाली मह उत्पादन कृषकलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्न सके मुलुकमा समृद्धि भित्रिने कुरामा कुनै दुई मत छैन। अब बाजुराको प्रसङ्ग। बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका वडा नम्बर 3 सिडारी जैलुका स्थानीयवासीले घरैमा पानी पुग्दा यहाँका स्थानीय खुसी भएका छन्। बाजुराका संवाददाता रिधन बहादुर बोहराले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
बुढीनन्दा नगरपालिका वडा नम्बर 3 सिराहा डाँडाबाडा बेलडुस्काका जैलुका स्थानीयवासी खानेपानी घरमै बसेर खान पाउँदा खुसी भएका छन्। विगतका दिनमा खोलाको फोहोर पानी, दिसा पिसाब, गाई गोरु मरेर खोलामा फालेर बगिरहेको पानी खान समेत बाध्य थिए। अहिले घर नजिकै खानेपानी खान पाउँदा सिराहा डाँडाबाडा बेलडुस्काका जैलुका महिलाहरू सरकारले समस्या समाधान गरिदिएकोमा खुसी भएका छन्।
लेतो भरिकन ल्यायौँ, दुःख भया पानीका खुवाउनु गुइया पानी खायौँ, मडा पखालिया पानी।
पहिले गाउँमा धारा नहुँदा खोला गएर फोहोर खानेपानी भए पनि खानु पर्थ्यो, तर अहिले एक घर एक धारा नभए पनि 3-4 घर परिवारका लागि एक धारो भए पनि धेरै सहज भएको छ। बेलडुस्का डाँडाबाडा, घोडाघोडी, डेटी बाडा, रजाला, बाडालवार बाडादेखि चदार बाडासम्मका दिदीबहिनीले पहिले लाइन बसेर खानेपानी भर्दा बुहारीलाई सासू रिसाउँछन् कि भन्ने चिन्ता हुने गरेको स्थानीय बताउँछन्।
खोलाको पानी पनि खान्थ्यौँ अनि तली गेरा पानी पनि जाँदा थियौँ अनि हब्र सयली भन्ने ठाउँ पनि हामी घडा काँधमा हालिबर धेरै दुःख पाएको।
सिराहा डाँडाबाडा बेलडुस्काका जैलुका स्थानीयले खानेपानी समस्या भोग्दै आएका 20 वर्ष भइसकेको थियो। 2065 साल भाद्र महिनामा अविरल वर्षासँगै आएको बाढी पहिरोले गर्दा खानेपानीको मुहानसहित ठाउँ ठाउँमा पहिरो गएर पाइपलाइन बिगारेपछि त खोलाको पानी खान बाध्य थिए। केयर नेपालको अनुदानमा खानेपानीको व्यवस्था भएपछि भने दुःख हटेको छ। बाजुराबाट रिदन बहादुर बोहराको रिपोर्ट।
विगतमा खोलामा गएर लाइन लागेर खानेपानी भर्नुपर्ने समस्या हटेपछि यहाँका स्थानीय यति बेला खुसी भएका छन्। अब फेवातालको प्रसङ्ग। फेवातालको पानी रोक्ने मुख्य ड्याम मर्मत गर्न थालिएको छ। पानी घटाइएपछि तालको जलाशय क्षेत्र अहिले खाली भएको छ। यो रिपोर्ट हेरौँ।
फेवातालको पानी रोक्ने मुख्य ड्याम 4 दशकपछि मर्मत सम्भार गर्न थालेपछि तालको पानी घटाइएको छ। ड्याम मर्मत गर्नका लागि तालको पानी 2 मिटर घटाइएको हो। तालको पानी घटेर बगर बनेको छ। तालमा पानी घटेपछि हेर्न जानेहरूको संख्या बढेको छ। पोखरा लगायत आसपासका क्षेत्रबाट ताल हेर्न पुग्नेको भिड नै लाग्ने गरेको छ।
अब सुरुमा देख्दा खिन्नता लागे पनि बाँध मर्मतको लागि हो भन्दा चाहिँ पछिको लागि राम्रो हुँदै रहेछ भन्ने भएर मलाई चाहिँ भित्रबाट केही समय नराम्रो देखिए तापनि पछि राम्रो हुन्छ भन्ने कारणले एकदम खुसी लागेको छ। यो कार्य एकदम तीव्र गतिमा होस्, कुनै ढिला सुस्ती नहोस्, विकासमा कुनै राजनीतिक दबाब वा केही नपरोस्, एकदम छिटो होस् र पुनः आन्तरिक तथा बाह्य पर्यटनको लागि यो फेवाताल पुनः पुरानै रूपमा आउनेछ भन्दै आशावादी छु।
पानी घटाएपछि तालको जलाशय क्षेत्र खाली भएको छ। तालको पानी घटाउँदा डुङ्गा व्यवसाय भने प्रभावित भएका छन्। डुङ्गा चढ्न जानेहरू पनि हिलो हुँदै आवत जावत गर्नु परेको छ। फेवातालको ड्याम मर्मत गर्न तालको पानी सुकाइएको खबर सुनेपछि हेर्न जाने स्थानीयको पनि त्यत्तिकै भिड लागेको छ।
फेवाताल नराम्रो तरिकाले सुकेछ भनेर हेर्न आएको अनि पहिलाको भन्दा अहिले धेरै नराम्रो रहेछ। पहिलाको एकदम राम्रो थियो, म बच्चैदेखि घुम्न आएको थियो अनि अहिले के कारणले सुक्यो थाहा छैन। अब अरूलाई सोद्धाखेरि मर्मतको लागि सुकेको हो भन्दैछ।
ड्याम मर्मत गर्नका लागि 1 करोड रुपैयाँ खर्च लाग्ने बताइएको छ। ड्यामको गेटको रबर सिल बिग्रेपछि ड्याम निर्माण गर्न लागेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कास्कीले जनाएको छ। ड्यामको मुनिबाट पानी रसाएपछि अहिले मर्मत गर्न थालेको र करिब 1 महिनामा ड्याम मर्मत गरिने जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको भनाइ छ।
तालको एउटा चाहिँ यो हर्पुन खोलानी भयो मुख्य स्रोत र हामीसँग अर्को एउटा वैकल्पिक उपाय पनि छ। हामीले सेतीको पानी पनि यहाँ ल्याएर चाहिँ खसाल्न सक्छौँ, मिसाउन सक्छौँ कि हाम्रो चाहिँ रिचार्ज गर्ने एउटा सिस्टम पहिल्यै यो पोखरा जलविद्युत सिँचाइ प्रणाली बनाउँदाखेरि त्यो किसिमको पनि एउटा चाहिँ आकलन गरिएको थियो। त्यो भएपछि हामी यहाँ काम हुने साथ हामी त्यो सेतीको पानी चाहिँ जम्मै यसमा ल्याएर चाहिँ खनाउँछौँ। मलाई लाग्छ एक महिनामा ताल फेरि पहिलाको स्वरूपमा आउँछ।
पहिलो सन् 2017 सालमा फेवातालमा बाँध बाँधिएको थियो। बाँधिएको बाँध 2031 सालमा भत्किएको थियो। बाँध भत्केर तालको पानी घटेको मौका पारेर तालको जग्गा अतिक्रमण गरिएको यसअघिको अध्ययन प्रतिवेदनले देखाएको छ। तालको पानी घटेको बेला भोग चलन गरेको आधारमा व्यक्तिका नाममा जग्गा दर्ता गरिएको थियो। 2035 सालमा पुनः बाँध बनेपछि तालले पुरानै रूप लिएको स्थानीयको भनाइ छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
ड्यामको गेटको रबर सिल बिग्रिएपछि ड्याम निर्माण गर्न थालिएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कास्कीको भनाइरहेको छ। ड्याम मर्मत गर्न थालेपछि फेवातालमा पानीको सतह घटाइएको छ। फेवातालमा पानीको सतह घटेपछि ताल हेर्नेहरूको घुइँचो बढ्न थालेको छ। फेवातालको यो प्रसङ्गसँगै अब भने कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनुभयो, धन्यवाद। अर्को हप्ता यस्तै विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।